हिरो बन्न गएको, तेरो सिनेमामा सम्भावनै छैन।
किन सम्भावना छैन सर?
तेरो अनुहार छ, हँ? न तेरो बाउसँग पैसा छ।
गाली गरे गर, तर आज म सत्य कुरा बोल्छु। Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजबाट नयाँ नेपाली फिल्म I'm Jit Bahadur हल हलमा रिलिज भइसकेको छ र मैले पनि यो फिल्मलाई आज बिहान नै पहिलो दिनको पहिलो सो हेरेर आइसकेँ। सत्य कुरा भन्दाखेरि म यो फिल्म हेर्नलाई त्यति धेरै एक्साइटेड भने थिइनँ, तर काम नै मुभी रिभ्यू गर्ने भइसकेपछि फिल्म त हेर्नै पर्यो।
कौन है ये लोग? कहां से आते हैं ये?
ल अब भिडियोमा धेरै दायाँ बायाँको कुरा नगरी सिधै फिल्म I'm जितबहादुरको रिभ्यूतिर लागौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, सो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अन्तत आज असार 5 गते हलहरूमा I'm Jit Bahadur film release भइसकेको छ र म यो फिल्म हेरेर जितु नेपाललाई एउटै कुरा सोध्छु, तपाईँलाई कमेडी गर्न गाह्रो कि सिरियस एक्टिङ गर्न गाह्रो?
अरे कहना क्या चाहते हो?
फिल्म जितबहादुर एउटा साधारण गाउँको केटो जो कलाकार बन्ने सपना देख्छ र आफ्नो सपना साकार गर्न उसले गर्ने सङ्घर्ष नै यो फिल्मको मुख्य कथावस्तु हो। यो फिल्ममा हामीले पारिवारिक, सामाजिक र भावनात्मक कुराहरू देख्न सकिन्छ। यो फिल्मका मुख्य अभिनेता जितु नेपाल, वर्षा राउत, देशभक्त खनाल, सन्दीप छेत्री र प्रियङ्का कार्कीको मुख्य अभिनय देख्न सकिन्छ भने यो फिल्मलाई भारतीय डिरेक्टर शुभेन्दु घोषले डिरेक्सन गरेका हुन् र यस फिल्ममा लगानी भने जितु नेपाल स्वयंको रहेको छ।
नेम?
बहादुर, जित बहादुर।
यसको कथा ट्रेलरमा देखाए भन्दा बढी केही पनि छैन र यसको सिनेमाटोग्राफीको त म केही कुरा गर्न सक्दिनँ किनकि मलाई मन परेन। अब डिरेक्टर मात्र इन्डियन भएर के गर्नु, फिल्म नै यस्तो झुर र बोरिङ बनाएपछि। हलमा आएका 4 जना दर्शकहरू थिए, तीमध्ये 2 जना चाहिँ बिचमै छोडेर गए। कलाकारहरूको अभिनय हेर्दा वर्षा राउतको अभिनय दमदार देख्न सकिन्छ, तर जितु नेपालको एक्टिङ कतै कतै कमेडी एक्टरले सिरियस रोल गर्दैछ जस्तो फिल गराउँछ र सन्दीप छेत्री र देशभक्त खनालको अभिनय भने राम्रो छ। यो फिल्मले एस्पायरिङ कलाकारलाई त छुन्छ होला, तर फिल्मको स्क्रिन प्ले र सबैलाई रिलेटेबल नहुने कथावस्तुका कारणले यो फिल्मले धेरै दर्शकहरूलाई बोर गराउँछ। र म अन्त्यमा एउटै कुरा भन्छु, हामी नेपाली फिल्मलाई सपोर्ट गर्छौँ, माया गर्छौँ, तर फिल्म चाहिँ गुणस्तरीय बनाउनु। र तपाईँहरूलाई जितु नेपालको अभिनय मनपर्छ र कलाकारको पर्दा पछाडिको सङ्घर्ष बुझ्न चाहनुहुन्छ, महसुस गर्न चाहनुहुन्छ भने यो फिल्म हेर्न जानुहोला। र हामी यो फिल्मलाई नेपाल सिने भाइब्सको तर्फबाट 2 स्टार रेटिङ दिन चाहन्छौँ। र तपाईँलाई हाम्रो रिभ्यू कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्।